ल, आज एउटा एकदमै इन्ट्रेस्टिङ विषयमा कुरा गरौँ। बर्ट्रेन्ड रसल, एकजना लेजेन्डरी फिलोसफर, उहाँले धेरै पहिले लेख्नु भएको एउटा एसे छ जुन आजको डिजिटल एजमा झनै रेलेभेन्ट भएको छ। टपिक हो नलेज भर्सेस विजडम। आजको यो विश्लेषणमा हामी यही एसेलाई जेन्जीको नजरबाट हेर्छौँ र बुझ्ने कोसिस गर्छौँ ज्ञान र विवेक बीचको यो पुरानो तर कहिल्यै पुरानो नहुने लडाईँलाई।
हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ एक क्लिकमा गुगल सर्च अनि स्क्रोल गर्दा टिकटक भिडियो। इन्फर्मेसनको त बाढी नै आएको छ, होइन त? हाम्रा पुर्खाहरूले कल्पना पनि गर्न नसक्ने ज्ञान आज हाम्रो औलाको टुप्पोमा छ। तर के त्यही अनुपातमा हाम्रो विजडम, मतलब विवेक, बढेको छ त? बर्ट्रेन्ड रसलको अनुसार अह, बढेको छैन। आखिर किन यस्तो भइरहेको छ? ल, सबैभन्दा पहिले रसलले छुट्याउनु भएको यो फन्डामेन्टल कुरा बुझौँ। ज्ञान र विवेक, नलेज र विजडम। सुन्दा उस्तै उस्तै लाग्छ, तर यी दुईमा आकाश पातालको फरक छ। के हो त यो फरक?
यो स्लाइडले कुरालाई एकदमै छर्लङ्ग पार्छ। एकातिर नलेज भनेको डेटा र इन्फर्मेसन जम्मा गर्नु हो, फ्याक्ट्सहरू याद गर्नु, घोक्नु। अर्कोतिर विजडम भनेको चाहिँ त्यही नलेजलाई प्र्याक्टिकल युजमा ल्याउनु हो, जुन लर्निङ र रियल लाइफ एक्सपिरियन्सबाट आउँछ। So the main point is, कुनै एउटा फ्याक्ट थाहा पाउनु ज्ञान हो, तर त्यो फ्याक्टको सही ठाउँ, त्यसको महत्व र त्यसको असर बुझ्नु चाहिँ विवेक हो।
ज्ञान हुनु त राम्रो कुरा हो, तर रसलले एउटा चेतावनी दिनुहुन्छ। जब ज्ञानसँग विवेक हुँदैन नि, त्यो एकदमै खतरनाक हुन सक्छ। ज्ञानले हामीलाई शक्ति दिन्छ, तर विवेक बिना त्यो शक्तिले कस्तो विनाश निम्त्याउन सक्छ। आउनुहोस्, रसलले दिनुभएको केही शक्तिशाली उदाहरणहरू हेरौँ।
रसलले एउटा क्लासिक एक्जाम्पल दिनुहुन्छ। कल्पना गरौँ, विशेषज्ञहरूको एउटा समूह मेडिकल साइन्समा रिसर्च गर्दैछ। उनीहरूको उद्देश्य एकदमै महान छ, रोगलाई जित्ने र मानिसको ज्यान बचाउने। अब हेर्नुहोस् है, नलेजको प्रयोगले शिशु मृत्युदर घट्यो। वाह, यो त एकदमै राम्रो कुरा हो। तर यसको नसोचेको परिणाम के भयो त? जनसङ्ख्या ह्वात्तै बढ्यो, तर खानेकुराको उत्पादन बढेन। रिजल्ट, मानिसहरूको जीवनस्तर झन खस्कियो। यहाँ के देखिन्छ भने मेडिकल टेक्निसियनहरूसँग ज्ञान थियो, तर त्यो ज्ञानको फराकिलो असर के हुन्छ भन्ने विवेक, अ सेन्स अफ प्रोपोर्सन थिएन।
अब अझै ड्रामेटिक अनि आज पनि एकदमै रेलेभेन्ट उदाहरण हेरौँ, एटमको कम्पोजिसनको अध्ययन।
वैज्ञानिकहरूले ज्ञानको खोजीमा एटमको रहस्य त पत्ता लगाए, तर त्यही ज्ञानले संसार ध्वस्त पार्न सक्ने हतियार बनाउने बाटो पनि खोलिदियो। रसलको शब्दमा भन्नुपर्दा यो ज्ञान पावरफुल लुनेटिक्स अर्थात् शक्तिशाली पागलहरूको हातमा पुग्यो। यहाँ पनि ज्ञानको खोज विवेक बिना कति हानिकारक हुन सक्छ भन्ने कुरा प्रष्ट हुन्छ।
ओके, प्रब्लम त थाहा भयो, विवेक बिनाको ज्ञान खतरनाक छ। तर सोल्युसन के त? विजडम अर्थात् विवेक बन्नको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू के के हुन्? रसलले यसको एउटा ब्लू प्रिन्ट नै दिनुहुन्छ।
रसलका अनुसार विवेकका चार मुख्य तत्त्वहरू छन्। पहिलो, अ सेन्स अफ प्रपोर्सन, अर्थात् हरेक कुरालाई त्यसको सही आकार र महत्व दिन सक्ने क्षमता। दोस्रो, अवेरनेस अफ लाइफ्स पर्पस, अर्थात् मानव जीवनको बृहत्तर उद्देश्यबारे सोच्नु। तेस्रो, कम्बाइनिङ इन्टेलेक्ट विथ फिलिङ, मतलब दिमाग र भावनालाई सन्तुलनमा राख्ने कला। र अन्तमा चौथो र एकदमै महत्वपूर्ण, एस्केपिङ पर्सनल प्रेजुडिस, अर्थात् आफ्नो व्यक्तिगत पूर्वाग्रहको साँगुरो घेराबाट बाहिर निस्कनु।
यो पर्सनल प्रेजुडिसको कन्सेप्टलाई बुझ्नको लागि रसलले एउटा साह्रै सिम्पल तर पावरफुल उदाहरण दिनुहुन्छ। दुईजना मानिस, मिस्टर ए र मिस्टर बी, जो एकअर्कालाई एकदमै घृणा गर्छन्।
सो मिस्टर ए कहाँ गयो भने उसले मिस्टर बीका 100वटा नराम्रा कुराहरूको लिस्ट सुनाउँछ। फेरि मिस्टर बी कहाँ गयो भने उसले पनि मिस्टर ए को बारेमा त्यस्तै लिस्ट तयार पारेको हुन्छ। दुवैको लिस्टमा केही सत्य हुन्छ, केही झुट। उनीहरूको यो आपसी घृणाले दुवैलाई हानि गरिरहेको छ। अब यहाँ विजडम के हो त? विजडम भनेको आफ्नो घृणा र पूर्वाग्रहबाट माथि उठेर यो बुझ्नु हो कि अर्को व्यक्ति पनि त आखिर मान्छे नै हो, उसमा पनि मानवीय कमजोरीहरू छन् र आपसी घृणाले दुवैलाई नष्ट मात्र गर्छ।
रसलको अनुसार विवेकको सबैभन्दा महत्त्वपूर्ण पक्ष, the very essence भनेको एउटा कुरा हो।
यो कोटले विवेकको सार बताउँछ। जहाँसम्म सम्भव छ, यहाँ र अहिलेको अत्याचारबाट मुक्ति। अब यसको मतलब के हो त?
यो tyranny of the here and now भनेको आफ्नो व्यक्तिगत भावना, इगो र तत्कालको परिस्थितिमा फस्नु हो। यो यस्तो अवस्था हो जहाँ हामी आफ्नो बबलबाट बाहिर निस्केर निष्पक्ष रूपमा सोच्नै सक्दैनौँ। ठ्याक्कै सोशल मिडियाको एको चेम्बरमा फसे जस्तै, जहाँ हामीलाई आफ्नै विचार मात्र सही लाग्छ र अरू सबै गलत।
So the main point is, विवेकको विकास भनेको एउटा यात्रा हो। आफ्नो म र मेरोको साँगुरो संसारबाट बाहिर निस्केर हामी र सबैको फराकिलो पर्सपेक्टिभ अपनाउने यात्रा। यो नै ठूलो चित्र हेर्ने, the bigger picture हेर्ने प्रक्रिया हो।
अब सबैभन्दा प्र्याक्टिकल प्रश्नमा आउँ। ज्ञान त स्कुल कलेजमा पढाइन्छ, तर के विवेक पनि सिकाउन सकिन्छ त?
बर्ट्रान्ड रसललाई नै यो प्रश्न सोध्यो भने उहाँको जवाफ के होला? के विवेक साँच्चै सिकाउन सकिने कुरा हो? उहाँको जवाफ थियो, हो, बिल्कुल सकिन्छ। विवेक सिकाउन सकिन्छ मात्र होइन, शिक्षाको मुख्य उद्देश्य नै यही हुनुपर्छ।
तर कसरी? रसलले एउटा फर्मुला दिनुहुन्छ। पहिलो, ज्ञान र नैतिकतालाई कहिल्यै छुट्याएर पढाउनु हुँदैन। दोस्रो, घृणा र संकीर्ण सोचको नतिजा कति विनाशकारी हुन्छ भनेर देखाउनुपर्छ। तेस्रो, कुनै पनि स्पेसलाइज्ड स्किल सिकाउँदा त्यसलाई फराकिलो सामाजिक सन्दर्भमा राखेर हेर्न सिकाउनुपर्छ। र चौथो, शिक्षाको उद्देश्य केवल टेक्निसियन बनाउनु होइन, सिटिजन्स अफ the world अर्थात् विश्व नागरिक बनाउनु हो।
यो स्पाइडरम्यानको फेमस लाइन जस्तो सुनिन्छ, तर रसलले यो कुरा धेरै पहिले नै भन्नुभएको थियो। हाम्रो ज्ञान जति जति बढ्दै जान्छ, त्यसलाई सही तरिकाले प्रयोग गर्ने हाम्रो जिम्मेवारी पनि त्यति नै बढ्छ।
आजको 21औं शताब्दीमा जहाँ एआई, बायोटेक्नोलोजी जस्ता पावरफुल टेक्नोलोजीहरू हाम्रो हातमा छन्, विवेकको आवश्यकता पहिलेभन्दा झन बढेको छ। ज्ञान र स्किल बढ्दै जाँदा त्यसलाई गाइड गर्ने विवेक भएन भने हामीले आफैलाई नष्ट गर्न सक्छौँ।
त्यसो भए यो क्लासिक एसेबाट हामीले लिनुपर्ने अन्तिम सन्देश के हो त? यो सबै कुरा एउटा प्रश्नमा आएर टुङ्गिन्छ।
र त्यो प्रश्न हामीले आफैलाई सोध्नुपर्ने हो। हाम्रो शिक्षा प्रणालीले हामीलाई नलेजेबल मात्र बनाइरहेको छ कि वाइज पनि? के हाम्रो पढाइले हामीलाई फ्याक्ट्स याद गर्न मात्र सिकाइरहेको छ वा ती फ्याक्ट्सलाई मानवताको भलाइको लागि कसरी प्रयोग गर्ने भनेर पनि सिकाइरहेको छ? यही प्रश्नमा सोच्दै आजको यो विश्लेषण यहीँ अन्त्य गरौँ। धन्यवाद।